यो सागा दावा चाहिँ एकदम पुण्यवान महिना भनेर पनि भनिन्छ हामीले। हुन त हामीले बुद्ध जयन्ती, बुद्ध पूर्णिमा, सागा दावाको छेपाचोङ्गामा बुद्ध जन्मेको भन्ने चाहिँ यो अलिकति नमिल्दो छ है, भोट यो जुन पात्रो हेर्ने हो भने। किन भन्दाखेरि जुन 15औं गते चाहिँ पूर्णिमाकै दिनमा चाहिँ सिद्धार्थको छोरा राहुल, हामीले से डाजिनजिन भन्छ, उहाँको जन्म भएको हो। जुन 15औं गतेको दिनमा चाहिँ बुद्ध चाहिँ आमाको गर्भमा प्रवेश भएको हो। त्यो भनेर चाहिँ यो अलि फरक देख्न सक्छ हजुरहरूले। हुनु चाहिँ अनुसन्धान गरेर हेऱ्यो भने थर्लङ्गै हुन्छ। त्यसैले सातौँ दिनमा चाहिँ बुद्धको जन्म भएको, 7 गते भनेर भनौँ छेपदुन। अनि 8 गते चाहिँ बुद्ध प्रव्रजित भएको। प्रव्रजित भन्नाले उहाँले यो वस्त्र, भेष, कपाल काटेर चाहिँ उहाँ चाहिँ एउटा शीलवान, शील लिएर चाहिँ उहाँ हामीले रप्तु जिउवा भन्छ हो, यस्तो भएर चाहिँ वन तपस्या पसेको। जुन तपस्या पसेर 6 वर्ष पछाडि उहाँले बुद्धत्व प्राप्त गरेर बुद्ध बन्नुभयो। अनि यो 15औं गते, यो चाहिँ 15औं गतेमा चाहिँ 4वटा संयोगहरू हुन्छ, 2वटा भनिसके नै। त्यो चाहिँ के हो भन्दाखेरि बुद्ध आमाको गर्भमा प्रवेश भएको, अनि त्यसपछि मार नियन्त्रण गरेको, बुद्धत्व प्राप्त गरेको, अनि बुद्ध महापरिनिर्वाण गरेको। बुझ्नुभयो नै? 4 संयोग, आमाको गर्भमा प्रवेश भएको, मार नियन्त्रण गरेको, बुद्धत्व प्राप्त गर्नुभएको र महापरिनिर्वाण भएको हो। यो भन्दाखेरि अब 4 संयोग भन्दाखेरि अलि अनौठो चाहिँ किन लागेको भन्दाखेरि अब